प्रोग्राम बनाइरह्यो भने चाहिँ अब कसको के कसको के हुँदो रहेछ नि त। अनि बिना प्रोग्राम हिँड्नु चाहिँ बेस्ट हुन्छ, तपाईँहरूलाई पनि मैले भनिरहेको, प्रोग्राम नबनाउनुहोस्। हेलो, गुड मर्निङ हजुरहरू सबैलाई। धेरै दिनमा आज मेरो फेसबुकमा फेरि स्वागत जनाउँदै आज सानो सानो रिल बनाउनु गइरहेको छु। आज चाहिँ मेरो एउटा सानो फुच्चेलाई स्टार्ट गर्नु छ है। हजुरहरूलाई भन्नुपर्दा अहिले त सिजन एकदमै कम्ती छ यी हो, मान्छे फटक फटक छ, एक दुईजना टुरिस्टहरू रेडी छ यहाँ। काउन्टरमा पनि मान्छे भिडभाड छैन है। अहिले चाहिँ सिजन कम्ती छ हाम्रो, हुनु चाहिँ सिजन टाइम नै हो है, तर अब अलिक दिनदेखि चाहिँ अलिकति भिडभाड हुन्छ मार्च अप्रिलको सिजनमा है। यस्तो छ है। हाम्रो भन्ज्याङमा चाहिँ एउटा भर्खर लेडी ड्राइभर छ होइन, यहाँ गाडी पुस्दैछ यहीँ टक्क हेर्नु त। तपाईँहरू पनि यसरी हाम्रो सबैजना चेलीहरूलाई चाहिँ यसरी प्रोत्साहन दिनुहोस्। हेर्नुहोस् है, हाम्रो अब माने भन्ज्याङमा अस्ति वुमेन्स सिजन च्याम्पियन्सको फुटबल थियो भने अहिले हाम्रो माने भन्ज्याङमा लेडी ड्राइभर पनि छ एकजना। हेर्नुहोस् होला कस्तो दामी कुदाउँछ। अहिले तपाईँलाई कुदाएको पनि म देखाउँदैछु। हेर्नु न त कस्तो दामी पुस्छ, केटाहरूले भन्दा चलक्क राखिदिन्छ गाडी। हेर्नु न आम्मामा हो। अन्त आज कहाँ जाने भाइ? कहाँसम्म? नेपाल। आमामामा। ओके ओके, ल सेफ जर्नी, सेफ जर्नी। ल यहाँनिर सुपर बाइकहरू छ है। बिचरा मेरो फुच्चे चाहिँ यहाँनिर चाहिँ धुलै धुलो भइरहेको छ यो। अब स्टार्ट गर्छु यसलाई, स्टार्ट गरेर एकछिन कुदाएर हेर्नु पऱ्यो। अब अलिअलि पुसपास। धुलो सुलो टक्कै झरे सिरिक्कै हो। टक्कै ब्याट्री छ कि छैन हेर्नुपर्छ पहिला गाडीको। लाइन साइन त आयो है, स्टार्ट गर्नुपर्ने छ। फाइनली स्टार्ट चाहिँ भयो हो। अर्को बसन्तीलाई पनि हेरिराख्नु पऱ्यो कस्तो भएछ। अर्को चाहिँ यस्तो भएछ, बाँदर हिँडेर हेर्नु न, यस्तो रड्डी छ नि यहाँ त बाँदरहरू कि, यस्तो मैला भइरहेको छ नि गाडी त। अब यतिकै होस् एक दुई दिन। र आज चाहिँ यहाँ धेरै दिनमा चाहिँ मैले कञ्चनजङ्घाको तपाईँहरूलाई नजरा देखाउनु भनेर यहाँसम्म आएको थिएँ होइन। अन्त यहाँदेखि पनि जुन चाहिँ सुकियाको यतापट्टि हो नि त यो, यहाँदेखि पनि तपाईँको कञ्चनजङ्घा एकदम क्लियर देख्थ्यो है। तर अहिले चाहिँ धुम्म रहेछ है। यहाँबाट चाहिँ तपाईँको सुकिया 2 किलोमिटर मात्रै हो नि त। अनि तपाईँहरूलाई मैले कञ्चनजङ्घा देखाउनु चाहेँ तर भएन है। तपाईँहरूलाई अझै कञ्चनजङ्घा देखाउनुको लागि चाहिँ म सुकियाकै छेउमा आएको थिएँ है। यहाँबाट पनि ड्यामडुम रहेछ, केही देख्दैन हो। वेदर चिसो छ एकदमै हो। आकाशहरू पनि यस्तो भइरहेको छ है। अब चाहिँ म फर्किन्छु यहाँबाट, चिसो छ। अहिले गाडी ग्यारेजमा हालेर चाहिँ फाइनली हो आज चाहिँ हामी एक जग्गा जाने प्रोग्राम गर्दैछ है। सो गाइस, अहिले चाहिँ म सुकिया पुगेर आएको, यहाँ बुढियाले पर्खिरहेको रहेछ मलाई हो। अब हामी चाहिँ एक जग्गा जाने स्पिड काण्ड अब हाम्रो हो, त्यो चाहिँ तपाईँहरू भिडियोमा हेर्नुहोस्। आजको भिडियो त्यो बिहानको सबै जोडेर तपाईँहरूलाई म गएको जग्गा पनि देखाउँदैछु है। लुगा सुगा टक्कै यहाँनिर छ होइन, अब प्यान्ट सेन्ट लाउने तयारी सेरी भएर टट्टै। लुगा सुगा यहाँ रेडी छ, बुढियाले ब्याग पनि रेडी पारेछ होइन। अनि चाहिँ यहाँनिर छ, अब टक्कै रेडी सेडी भएर चट्टै हिँड्ने हो। फाइनली अहिले चाहिँ हामी रेडी भयो, झोला ब्याग स्याग बोकेको होइन, बुढिया पनि रेडी भयो। अब टक्कै यो ज्याकेट लाउँछ, म चाहिँ यतिको होइन। अब हामी चाहिँ अब खास चाहिँ कहाँ गएको एड्रेस छैन है, तपाईँहरू भिडियोमा हेर्नुहोस् होला। अब हाम्रो यहाँ जाने भनेर हाम्रो प्रोग्राम पनि छैन, अनि अब हिँड्दै जाँदा कहाँ पुग्दो रहेछ है। टक्कै रेडी? लु चलो झोला सोला बोकेको अब यस्तै छ होइन।
चलो।
बच्चाहरू उतातिर छ, बुढाबुढी चाहिँ भर्खर बिहा गरेर यस्तो गरेर ड्याडिङ चल्दै गए।
ठिकै छ है।
लु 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 हिँड, लु यो लिएर आउँछौ होइन। लु बत्ती मार, के के गर्छौ गर। उयो जुत्ताहरू भित्र हाल्दैन, यो नयाँ जुत्ताहरू सबै यहाँ च्यालेलै छ त अन्त। सो प्रोग्राम बनाइरह्यो भने चाहिँ अब कसको के कसको के हुँदो रहेछ नि त। अनि बिना प्रोग्राम हिँड्नु चाहिँ बेस्ट हुन्छ, तपाईँहरूलाई पनि मैले भनिरहेको, प्रोग्राम नबनाउनुहोस्, प्लाट्टै निस्किने हिँड्ने होइन।
ठक्कै कहाँ जाने हो के हो त्यो हिसाबले चाहिँ घुम्नु पर्ने रहेछ। प्रोग्राम बनाइरहन्छ के र के हुँदो रहेछ कि हामी चाहिँ बिना प्लान हिँडेको। अब ल रेडी, यहाँनिर रेडी छ है हो। अब टक्कै यसमा जाने हो। रेडी रेडी छौँ, चढ। हामी चाहिँ लागेको, तिमीहरू टुरिस्ट खेप्दै गर हो। सिजन पनि छैन, यस्तो छ हल्का छ है।
होइन, सिजन पुरा छ।
सिजन पुरा छ यी यहाँनिर छ। अब हामी चाहिँ लागेको होइन, यहाँ दादालाई छेकर जाने बेलामा।
यहाँ छेकर छिटो।
अब चाहिँ हामी लागेको लाग्दै होइन। हाम्रो चाहिँ अब उयो हुन्छ जहिले पनि साथीभाइ हाम्रो चाहिँ मिल्ने छ होइन। अब हामी चाहिँ प्लान स्लान केही छैन, यी हिँडेको अब होइन। स्टार्ट अब कहाँ पुग्ने रहेछ हेरौँ। फाइनली अहिले चाहिँ फिक्कल आइपुग्यो है। यहाँनिर चाहिँ हामी लन्च गरेर चाहिँ जाने हो यहाँ मुस्कान रेस्टुरेन्टमा। अनि आज हामी यहाँबाट चाहिँ अब कहाँ गएको भनेर चाहिँ तपाईँहरूलाई भोलिको भिडियोमा देखाउने छु म है। भन्नुपर्छ नि यहाँ भाइ, भन्छु ल म। घरबाट खाना नखाइ निस्केको नि त, अब टक्कै यहाँ आएर चाहिँ फिक्कलमा चाहिँ खानासाना खाएर टक्कै लाग्ने। भाइले चाहिँ नखाने, हाम्रो भाइ चाहिँ अघि खाएको अरे, चिया मात्रै खान्छ उसले चाहिँ। टक्कै खानासाना खाएर लाग्दिएको गाइज अब हामी चाहिँ घुम्दीमा। फाइनली अहिले चाहिँ हामी बिहान हिँडेको भर्खर इटहरी आइपुग्यौँ है। आज चाहिँ हामी यहाँ बस्ने हो। अनि यहाँदेखि चाहिँ भोलि बिहान कहाँ जाने हो त्यो चाहिँ तपाईँहरूलाई म भोलि बिहान देखाउने छु है।
बिहान त फेरि बन्द हुन्छ है। कहाँ बस्ने?
लाइट।
गाडीले के घुमेको छ आज। इटहरीको त बजार।
हामी चाहिँ यहाँनिर my dear hotel इटहरीमा पार्किङ चाहिँ यहाँनिर छ। पार्किङ सार्किङको व्यवस्था रहेछ, मजाको छ यहाँनिर है। इटहरीमै हो। तपाईँलाई भन्नुपर्दाखेरि ठिक्कै यो ट्राफिक भयो। ट्राफिकदेखि चाहिँ सिधै आएर अलिकति तपाईँको 5, 10, 20 मिटर जस्तो अगाडि आएछ चाहिँ यहाँनिर my dear hotel है। यहाँनिर छ हाम्रो चाहिँ, यहाँबाट भित्र पस्नु पऱ्यो। सो अहिले चाहिँ हामीले यहाँ एन्ट्री सेन्ट्री गरेर वेट गरेर हाम्रो होटल चाहिँ यो माथि रुम चाहिँ। हाम्रो रुम चाहिँ यहाँनिर छ है।
मेरो कोट हेरिहाल्नु होला।
अहिले चाहिँ हामी इटहरीको बजारमा घुम्दैछौँ कि हो। अनि अब चाहिँ एकछिन घुमेर हामी बसेको होटलमा चाहिँ खाना छैन रहेछ, बाहिर खानु पर्दछ हो। होटल चाहिँ राम्रो छ है।
यो केहरू हालेको मैले बुझिनँ है भाइ।
यस्तो छ।
खाना छैन रहेछ त्यहाँ।
हामी बसेको होटल चाहिँ उहाँ पर पर्छ, यतानिर, यहाँनिर छ। My dear hotel हाम्रो चाहिँ यहाँ छ। आज हाम्रो चाहिँ अब यो हुन्छ, यहाँनिर चाहिँ चिकन तपाईँको सेकुवा, त्यहाँदेखि तपाईँको पोर्क पनि छ है, पोर्क पनि हुन्छ, त्यो पनि म तपाईँलाई देखाउँदैछु। यहाँनिर चाहिँ अब तपाईँको चिकन पनि बनिनेछ, यहाँनिर पोर्क रेडी रहेछ हो। अब हामी चाहिँ यो हाल्ने। त्यो बेलुका चाहिँ एकदमै तपाईँको फास्ट फुड आइटम चाहिँ यहाँनिर इटहरीमा चाहिँ तपाईँको कहाँनिर भन्नु पऱ्यो, नियर चोक, नियर गोर्खा अगाडि चाहिँ एकदम एकदम यहाँनिर चाहिँ दामी पाउँदो रहेछ आजको बेलुकाको चाहिँ। तपाईँहरूलाई भन्नुपर्दा चाहिँ ठ्याक्कै यहाँनिर मुक्तिनाथ ब्याङ्कको अगाडि चाहिँ खाजाघर, छिमेकी खाजाघरको यहाँनिर चाहिँ बेलुका चाहिँ एकदम स्टल लागेको छ। यसो हेर्नुहोस्, दामी। तपाईँहरू सबै आउनुहोस् अनि इटहरीमा आएर बेलुका होटलमा खाना खानु मन परेन भने बेलुका टक्कै यहाँ बाहिर आयो भने अनि टक्कै खाने। हामी चाहिँ अब यहाँ खाने हो। हाम्रो चाहिँ आयो है सेकुवा यहाँनिर।
स्प्राइटसँग अब चेकुवा खाने। अनि तपाईँको यो चाहिँ भन्नुपर्दा यहाँनिरको चाहिँ 11 बजीसम्म खुल्ला हुँदो रहेछ यहाँनिर।
कानको गर्दा क्या दुख्दैछ।
खाइदिइहेरौँ। कस्तो हुँदो रहेछ है।
रेडमी 9 हो भाउजूको? रेडमी 9 हो।
One plus. दामी छ। मिठो छ है। कस्तो मिठो? मिठो है। दुई प्लेट भनेको छ त अन्त।
दुई प्लेटै हो त यो।
फाइनली अहिले चाहिँ हामी खानासाना खाएर चाहिँ अब ल्यान्डिङको लागि चाहिँ आइसकेको। ऊ चाहिँ अघि आएको थियो, यहाँ रेडी गर्दैछ सुत्नुको लागि है। अब टक्कै भोलि बिहान भेटौँ हजुर सबैसँग है। गुड नाइट सबैजनालाई। Have a sweet dream.